एउटा जत्था मिटर ब्याजीको अहिले रोकिएको कहाँ छ? निजगढमा छ।
गृहमन्त्री आफै पुगे, नत्र उनीहरू त काठमाडौँ हिँडिसकेका थिए।
होइन, निजगढमा छ। होइन, तपाईँले पहिले यो मधेसको इम्पोर्टेन्स चाहिँ बुझ्नुहोस् न। अघि त्यो आएको पनि मधेसबाटै ओरिजिनेट भएको हो, हो कि होइन? त्यसलाई त्यसको असर पर्छ भनेर नै गृहमन्त्री गएर त्यहाँ रोकेको हो, हो कि होइन? अब त्यहीँ उनले त्यसको हल निकालिदिन्छन्, उनीहरूलाई त्यहीँबाट चाहिँ चित्त बुझाएर पठाउँछन् कि पठाउँदैन, त्यो उहाँको खुबीको कुरा हो, त्यो पछि गरौँला हामी, होइन? तर मधेसलाई तपाईँले नजरअन्दाज गरेर, तपाईँले मधेसलाई बाइपास गरेर तपाईँ नेपालमा राजनीति गर्न सक्नुहुन्न, त्यो कुरा लेखेर राख्नु। अब यो चिजको छनक सीके राउतले, जो सेपरेटिस्ट नेता हो, जो नेपालको एकताको विरोधी हो, हो कि होइन, त्यस्तो मधेस बेग्लै हुनुपर्छ भन्ने र मधेस एक प्रदेश भन्ने जुन नेताहरू, तिनीहरू त अहिले साइडलाइन भइसकेका छ, जनताले त फ्यालिदिइसकेका छ, तपाईँहरू यङ जेनेरेसनले फ्यालिदिइसक्नु भएको छ। त्यसमा मधेसका यङ जेनेरेसनका युवाहरूको ठुलो then छ, उनीहरूले मानेको त छैन। भनेपछि यो सरकार टिकाउने पनि मधेसै हो, सरकार फ्याल्न सक्ने आधार पनि मधेसैको छ। फेरि मधेसको चाहिँ सबैभन्दा एडभान्टेज के छ भन्नुहुन्छ भने मधेस आन्दोलित भयो भने बाँकी नेपाल भोकै मर्छ, हो कि होइन? मधेस नपसिकन बाहिरको सामान आउँदैन नेपालभित्र। त्यो सबै चिज भएको हुनाले मधेसलाई किन उ गरेको छैन, पेसिफाई गर्न सकेको छैन, त्यो तपाईँहरूले ध्यान दिएर विचार गर्नुपर्ने चिज हो। अहिले विरोध गर्ने मध्येमा अधिकांश मेरो विचारमा स्वतन्त्र पार्टीकोमा केही नभए पनि 50% मधेसी सांसदहरू नै छन् जस्तो लाग्छ मलाई। अगर 25 जना 30 जनाले विरोध गरेका छन् त्यहाँ उभिएर भनेदेखि मेरो विचारमा 12-15 जना छन् मधेसी नेता सांसदहरू नै छन् भनेर त हामी भनि नै राखेको छ। मधेसलाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न धेरै कारणले, आर्थिक कारणले, हाम्रो कनेक्टिभिटीको कारणले, होइन, जनसङ्ख्याको कारणले, भारतसँगको निकटताको कारणले, बोर्डरको निकटताले, मैले राजनीतिक निकटता भनेको होइन, उनीहरूको आर्थिक निर्भरता नै बोर्डरका जनताको चाहिँ भारतमा छ भन्ने कुरा त अस्ति यो 100वाला काण्डले त तपाईँले देखिहाल्नुभयो नि।
यो अमरेश र मनिष झाको अभिव्यक्तिले नै त्यो बल पुर्याउँछ, एकपटक फेरि आन्दोलन हुन्छ अथवा विद्रोह हुन्छ त्यहाँबाट भनेर।
अब त्यो चिनगारी चाहिँ अब लगाएको छ, सल्किन्छ कि सल्किँदैन, हो कि होइन? अहिले बर्सातको बेला छ, सल्किन त गाह्रै पर्ला अहिलेको स्थितिमा। अहिलेको स्थिति भन्नाले बर्सात भनेको मतलब अहिले बालेनको भारत भ्रमणको जोरसोरले तयारी भइराखेको छ भन्छन्, हो कि होइन? त भारतको भिजिटभन्दा पहिले बोर्डरका भारतीयहरूले उनीहरूलाई कुनै पनि एक्सन लिनबाट रोक्छ, उनीहरू पनि रोकिन्छन्, हो कि होइन? त बालेन भारतबाट फर्केर आइसकेपछि कस्तो किसिमको हाम्रो रिलेसन हुन्छ भारत र नेपालको, त्यसमा पनि फ्याक्ट डिपेन्ड गर्छ। त्यस कारणले हामीले त्यो दिनसम्म पर्खिनुपर्छ सन्दीप भाइ।
बालेनको यो भारत भ्रमण, यो बिचमा भारत भ्रमणको जुन चर्चा फेरि एकपटक चलेको छ, यो भारत भ्रमणले थप नेपालको राजनीति कसरी अगाडि बढ्ने भन्ने एउटा बाटो देखाउँछ?
देखाउँछ नि। हाम्रोलाई पर्ने सुविधा अप्ठ्यारो के हो दुइटैको विषयमा यसले निर्णय गर्छ।
अब अहिले भारतीय पक्ष आउँदैछ भनौँ न, होइन, जोइन्ट सेक्रेटरीको हैसियतले हामीले त्यो बहस गरिसक्यौँ। त्यसमा चाहिँ कस्तो निष्कर्षमा पुग्छन् दुवै पक्ष अघि, त्यसले यो भ्रमणको औचित्य पुष्टि गर्छ, होइन। अब त्यहाँ बालेनले अडियल चाहिँ पोजिसन लिए भनेर म आफ्नो कुरा राख्छु, माने मान्छ, मानेन भने म जुरुक्क उठेर हिँड्छु भनेर, त्योभन्दा बेसी म दायाँ बायाँ छैन, मेरो कन्सन्ट्रेट यसमा मात्रै हुन्छ भनेर दुई तिनवटा पोइन्ट दिएर, होइन, हाम्रो दृष्टिकोण यो हो, तिमीहरूको दृष्टिकोण अनुकूल छ भने म मान्छु, नभए मान्दिनँ भन्यो भनेदेखि त त्यस्तोलाई बोलाउँदै बोलाउँदैन नि, त्यो पनि निर्भर गर्छ। तर जुन हिसाबले अहिले भारतलाई पनि यो क्षेत्रमा शान्ति र स्थिरता चाहिएको हुनाले उसले एकपल्ट बालेन जान मान्यो भने बोलाउन चाहिँ बोलाउँछ, होइन, जस्तो सुकै व्यवहार गरे पनि बोलाएर सम्झाउने प्रयास गर्छ। भोलि भारतले कुनै एक्सन लिनु पर्यो, नेपाल सरकारले या बालेन सरकारले कुनै प्रतिकूल असर हुने काम गर्यो भनेदेखि र त्यसको काउन्टर भारतले दिनु पर्यो भने मैले पहिले सम्झाएको थिएँ भन्ने आधार हुन्छ क्या दुनियाँलाई देखाउन। त्यस कारण यो हुन्छ होला, अब कसरी हुन्छ हेर्दैछौँ।
अब यो विवाद अथवा शक्ति सङ्घर्ष रवि बालेन बिचको, बालेनमाथि रविको दबाब, रविमाथि बालेनको दबाब, यो श्रृङ्खला चाहिँ चलिरहला?
होइन, यो तपाईँहरूको यो यङ जेनेरेसनको लागि यो कोड हो क्या, यो क्यान्सर पस्यो यो तपाईँहरूकोमा, होइन। बालेन र रवि त्यति इम्पोर्टेन्ट छैन क्या, उनीहरू त प्रतिनिधि पात्र मात्रै हो। यो असर पर्छ तपाईँ यङ जेनेरेसनलाई। तपाईँ यङ जेनेरेसनको आफ्नो आत्मविश्वास हरायो भनेदेखि त्यस्तो बेलामा त वरिपरिका यी भेडियाहरूले त खान्छन् नि त तपाईँलाई त, होइन। कमजोर नेपाल भएपछि त के अरे जसले पनि खेद्छ नि त, होइन। बाघ हिँड्न नसक्ने भएपछि त स्यालले पनि आएर चिथोर्छ नि त, हो कि होइन? त्यस्तो चाहिँ हुन दिनु हुँदैन। यी दुईटाको भरमा छोड्ने हो भने स्वतन्त्र पार्टी दुई फ्याक हुन्छ। अब त्यो स्वतन्त्र पार्टी बचाउने हो भने
अहिलेकै अवस्थामा अगाडि बढ्ने हो भने विभाजन पक्का छ, होइन?
विभाजन पक्का होइन, एक्सिडेन्ट दुर्घटना चाहिँ पक्का छ। त्यो यस्तो दुर्घटना हुन्छ त्यसले आफू त डुब्छन् डुब्छन्, यो स्वतन्त्र पार्टीका 180लाई पनि डुबाउँछन्, बाँकी तपाईँ यङ जेनेरेसनलाई पनि घरका न घाटका बनाइदिइसकेपछि हाम्रो भविष्य, नेपालको भविष्य पनि तपाईँहरू यङ जेनेरेसनको दुर्घटना सँगसँगै हाम्रो भविष्य पनि सिद्धिन्छ। त्यस्तो दूरगामी असर पर्छ नि त। किनभने यो एउटा सामान्य किसिमको चुनावबाट आएको सरकार होइन, यो आन्दोलन गरेर आएको सरकार हो। 76 जनाले बलिदान दिएको यो सरकार हो। यो त्यत्रो विध्वंस भएर, होइन, शेरबहादुर र आर्जुलाई पिटेर धन्न मारेनन् भनौँ न, त्यति चाहिँ हामी नेपालीमा चाहिँ धैर्यता रहेछ। भारतमा भए मारिदिन्थे, हो कि होइन? धन्न चाहिँ ओलीलाई, शेरबहादुरलाई आर्मीले बचाइदियो, हो कि होइन? त्यस्तो परिवर्तनबाट आएको सरकारले अर्को त्यस्तो परिवर्तन नआओस् भनेर सबैभन्दा पहिले आफ्नो 180 दुईजना बाहेकका सांसदहरूलाई एक सूत्रमा बाँध्नुपर्छ नि। त्यो एक सूत्र भनेको चिज के हो भनेदेखि राष्ट्रलाई चाहिने जे नीति हो त्यो 180 जना राखेर चाहे बालेन होस् चाहे रविले त्यसरी डिस्कस गर्दैदेखि आज तपाईँ हामीले यो कुरा गरिराख्नुपर्ने हुन्थ्यो त। त्यो नगरेको हुनाले यो भएको हो। यो के अरे जनतालाई सम्बोधन नगरेर बालेनको यो हविगत भएको हो नि। त्यो जनतालाई सम्बोधन नगर्दाखेरि 52 लाखलाई अहिले शङ्खामा को घेरामा राखेको छ नि यो सरकारलाई। अहिले भारतीय मिडियाहरूमा बालेन अनपपुलर भइसक्यो भनेर यो भिजिट गर्नु हुँदैन टाइपको कमेन्ट आउन थालिसक्यो। त्यसले हामीलाई नोक्सान गर्यो कि फाइदा गर्यो? यसलाई रोक्न सक्ने बाँकी 180 बाहेक अरूलाई छैन, अरूसँग छैन। यो 180लाई तपाईँहरू मिडिया पर्सनहरूले कसरी मोटिभेट गर्नुहुन्छ? मेरो कार्यक्रममा सबै शक्ति चाहिँ यो 180को हातमा छ है भनेर म त बारम्बार भनि नै राखेको छु नि। अब त्यो चिज चाहिँ 180 जना बस्नु, पार्टी पनि जोगाउनु, यङ जेनेरेसनलाई पनि जोगाउनु, देश पनि जोगाउनु, देश पनि विकास गर्नु, मह पनि काट्नु, मह चाहिँ जनतालाई खुवाउनु, हात चाहिँ आफूले चाट्नु। त्यो धोएर किन फाल्छौ? यङ
यतिखेर भूराजनीतिक प्रभाव चाहिँ कस्तो छ सर नेपालमा? अमरेश सिंह चीन भ्रमण, बालेनको भारत भ्रमण, रक्षा सचिवको अमेरिका भ्रमण, यी सबै विषयवस्तुहरू जोडिएका छन्।
भू राजनीतिमा यस्तो हुन्छ क्या, आफ्नो
प्रचण्ड श्रीलङ्का पुगे, फेरि किन गए?
प्रचण्डको पछि गरौँ न, तपाईँलाई भू राजनीतिको चाहिँ कुरा गरौँ न। त भू राजनीति भनेको यस्तो हुन्छ कि दुईटा छिमेकीले झगडा गर्नु छ भनेदेखि त डाइरेक्ट खेल्छन्, हेर्नुहोस्, तर उनीहरूलाई पनि मिलेर अगाडि सर्नु छ भने आफ्नो प्रभाव क्षेत्र चाहिँ बढाउन खोज्छ, त्यसमा अलिकता टसल हुन्छ, तर त्यो आफ्नो प्रभाव बढाउने बेलामा चाइनाले बढाउन खोज्दा भारतलाई अप्ठ्यारो, भारतले बढाउन खोज्दा चाइनालाई अप्ठ्यारो हुन थालेपछि दुइटै बस्छन् र उनीहरू आफै मिल्छन्। त्यहाँ हाम्रो रोल छैन क्या, हामीले कारणले मिल्छ या हामीले चाह्यौँ भने यिनीहरूलाई फुटाउँछौँ भने त्यो बेकुफी नगर्नु। यो खाडी युद्धमा दुईटा जोकर थिए पाकिस्तानका, पाकिस्तानको प्रधानमन्त्री र त्यहाँको फिल्ड मार्शल। हामीले यो गराउँदैछौँ के अरे नेगोसिएसन, र हामी ग्यारेन्टी हो, पाकिस्तान ग्यारेन्टी हो भनेर बसेर यो एमओयु साइन गराएको हो कि होइन? हुँदो रहेछ त त्यो भू राजनीतिमा। त्यो भ्रममा पाकिस्तानबाट सिकेर सराफ के सानावा सराफ हो क्या अरे होइन, त्यसको गल्तीबाट सिक्नु, त्यहाँको के अरे फिल्ड मार्सलको गल्तीबाट सिक्नु, यहीँकै के अरे माधव नेपालले के अरे नर्थ कोरियाको किम र ट्रम्पसँग मैले भेट गराएको भन्नु त्यस्तो हाँस उठ्दो कुरा गर्नुहुन्छ, लाजमर्दो। अझ प्रचण्ड प्रधानमन्त्री हुँदा के भनेको थियो तपाईँहरूलाई याद छ कि छैन? चाइना र भारतको समस्या म मिलाइदिन्छु भने। अनि यस्ता बकमफुसे कुरा गर्नुहुन्छ। आफ्नो औकातमा चाहिँ बस्नु, आफूलाई बचाउनु पहिले। यिनीहरू त साँडे हुन्, यिनीहरू जुत्छन् पनि मिल्छन् पनि। त्यसको मिल्दाखेरि पनि तपाईँलाई अप्ठ्यारो छ, हामीलाई अप्ठ्यारो छ, हाम्रो पनि त्यसमा सहभागिता भएन भने लड्दाखेरि त जे गर्दाखेरि पनि हामी नै पेसिने हो, त्यो बुझेर गर्नु। तर अहिले बालेन र रविको कारणले यो स्वतन्त्र पार्टीको एकता र त्यसमा डिपेन्डेन्ट भएको यो व्यवस्था र अहिलेको भू राजनीतिलाई असर पर्छ, त्यसको दोष चाहिँ रवि र बालेनलाई जान्छ। अब यो 180 जना यही दास र लास भएर यिनीहरूका पछाडि लाग्ने हो भने पहिलेको एमाले र तपाईँहरूमा के फरक भनेको?
तपाईँहरू त पढे लेखेका हुनुहुन्छ, आफू इन्डिपेन्डेन्ट हुनुहुन्छ, सेल्फ सपोर्टिङ हुनुहुन्छ। अहिले यी 180 जनाको चाहिँ सम्पत्ति विवरण हेर्ने हो भनेदेखि त जस्तो मन्त्रीको देखियो त्योभन्दा कम त अरूको पनि छैन होला, हो कि होइन? किनभने कोही पनि व्यवसायमा नलागेको एउटा पनि छ जस्तो मलाई लाग्दैन। दुई चारजना के अरे उसको क्यारियरबाट आएका, जागिरको क्यारियरबाट आएका तिनीहरू पनि हुने खाने नै छन्। कङ्ग्रेस छोडेर आउने, एमाले छोडेर आउने, प्रचण्डको पार्टी छोडेर आउने ती पनि यङ र हुने खाने नै छन्। भनेपछि तपाईँहरूलाई कस्तो बाहिरको प्रेसर भनेको मैले बुझ्न सकिनँ क्या। तपाईँहरूलाई त भारतको प्रेसर पनि पर्न नहुने, के अरे चाइनाको प्रेसर पनि पर्न नहुने, अमेरिकाको प्रेसर पनि पर्न नहुने, यो तिनटाको प्रेसर पर्ने त बालेन र रविलाई हो नि त। यिनीहरूले त्यो प्रेसर खप्न नसकेर तपाईँहरूलाई चाहिँ युज गर्न खोज्दैछन् भने तपाईँहरू युज हुनु भएन, यिनीहरूलाई बाटो देखाउनु पर्यो। त्यो कुरा चाहिँ हामीले बार बार भनेको छौँ। जबसम्म राजनीतिक स्थिरता आउँदैन, यो 4 महिनामा राजनीतिक स्थिरता आएको छैन। किन भन्नुहुन्छ भने जुन ठाउँबाट शक्ति आउनुपर्ने, जुन ठाउँबाट निर्देशन आउनुपर्ने, जुन ठाउँबाट हामीहरूलाई गाइड गर्नुपर्ने, त्यही ठाउँमा बाजाबाजको आवाज आइराखेको छ। मान्छे विश्वस्त भएका छैन। तपाईँहरू बाज्नेको कुरा कसले सुन्छ भने तपाईँहरूले आफू त मिल्न सक्नुहुँदो रहेछ, दुईजना मिल्न सक्नुहुँदो रहेछ, 182 जना मिलेर अगाडि बढ्न सक्नुहुँदो रहेछ, दुई भागमा बाँडिनु हुँदो रहेछ। अहिले त मधेस र पहाडेको पनि कुरा आइराखेको छ।
अब यहाँ रास्वपा मात्रै होइन, साना दलहरूभित्र पनि त्यही अवस्था हो। अरू दलहरूभित्र पनि काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा।
होइन, उनीहरूसँग हामीलाई मतलब छैन। सुन्नुहोस् न, यो परिवर्तनले कसैले लिड गर्न सक्छ भनेदेखि पुरानो दल होइन भन्ने कुरा त फागुन 21 गते भनिसकेपछि फागुन तिनीहरू भनेको यो स्यालहरू हो क्या, बुढो भएर कमजोर भएपछि खाना आउने हो, हो कि होइन? तपाईँहरू आफै कमजोर हुँदै भएपछि अनि यिनीहरू बोल्न पाएको। यो 4 महिना चाहिँ हामीले छलफल गरेको जस्तो 75 लाख बचतकर्तालाई एक मुष्टै पैसा दिइदिएको भए के हुन्थ्यो? अहिले कसैले कहीँ भएन भने सरकारले तिर्छ भनेर भनिराखेका छन् नि त, हो कि होइन? स्वतन्त्र पार्टीले तिरेर देखाइदिएदेखि त सबैको मुखमा बुझो लाग्छ नि त। हामीले बताइदिएकै छ, भनिदिएकै छ, ऋणी 14 लाखभन्दा बेसी छन्, त्यो ऋणीहरूले राखेको धितोबाट उनीहरूलाई तिर्न कर छ, तिनीहरूलाई सहुलियत दिनु, त्यसको अगेन्स्टमा पैसा लिएर त्यो पैसाको ब्याज उसैलाई बोकाइदिनु, उनीहरू बोक्न तयार छन्, किनभने त्यो 5% भन्दा बेसी हुँदैन। आफ्नो ब्याज 5%मा झर्ने भएपछि जसले घर राखेको छ त्यो त खुसी खुसी मान्छ नि त, खुट्टा ढोक्न आउँछ। त्यो नगर्ने तपाईँहरू आफै गाँड कोराकोर गरेपछि अनि अर्कोले त त्यो अपर्च्युनिटी त चोरेर लग्छ नि त, स्यालले कुखुराको बच्चा चल्ला चोरेको जस्तो कुरा चाहिँ यो हो क्या। तपाईँहरूले सबै चिज बुझी बुझी बुझ पसाउनु भएको छ। दुःखको कुरा चाहिँ यो।
हुन्छ सर, आज यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। यो साना दलभित्रको विवादले नेपालको राजनीतिमा खासै असर गर्दैन भन्न खोज्नु भयो तपाईँले?
त्यसले यो फुटलाई चाहिँ आगोमा घिउ हाल्ने काम गर्छ। यो फुट भएन भने, आगै बलेन भने त्यो घिउ के गर्ने? उही भातसँग मुछेर खाए त हो नि। जनताले फागुन 21 गते यिनीहरूलाई मुछेर खाइसकेका छ। अब यति बुझ्यो भनेपछि अब सोच्नुपर्ने कसले भने त्यो 180 जना सांसदले सोच्नुपर्ने हो। हामीले त भनिदिने मात्रै हो, होइन भने तिमीहरू सिद्धिन्छौ भनेर त हामी भनेकै छ। नसिद्धिने बाटो गर भनेर हामीले देखाएकै छ। अब मान्दैनौ भने के गर्नु? जुन चिज देश गम्भीर अवस्थामा छ भनेको चिज हामीले सुशीला प्रधानमन्त्री हुँदाखेरि भनेको चिज आज अमरेशले भन्न कर लाग्यो। आखिर त्यो नभनिकन उसको कुरा कसैले नसुन्ने भयो। उनी त जिल्लामै बस्छन् नि अमरेश त धेरै जसो, हो कि होइन? फेरि अहिले खेतीको बेलामा पक्कै त्यहाँ बस्छन्। अहिले चाइनामा निम्तो गर्यो बोलायो, अमरेशलाई किन बोलायो चाइनाले, भारतमा किन जान्छन्? त्यो त आफै तपाईँहरू अन्दाज गर्नुहोस् न। उसको कुरा त्यहाँ सुन्छन्, उसको विचार उनीहरूले सुन्न खोजेको हुनाले बोलाएको हो, हो कि? नभएदेखि ज्वाइँ त पक्कै होइन होला अमरेश त। त्यो सबै चिज बुझेर गर्नुपर्छ। अब स्वतन्त्र पार्टी फुट्ने दिशातिर ओली के अरे रवि र बालेनले लाँदैछन्, त्यसलाई रोक्न चाहिँ तपाईँहरू 180 जना अगाडि बढ्नुहोस्, मेरो सन्देशै यही हो।